नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मङ्गलबार पौष 22 गते 2082 साल। आज भने नेप्से 9.93 अङ्कले बढेर 2649.30 बिन्दुमा बजार रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने जुन हामीले लगातार 3-4 दिनदेखि चर्चा गरिरहेका थियौँ, 2660को एरिया एकदमै बलियो रेसिस्टेन्स, रिजेक्सन आउन सक्छ, 2660सम्मको स्पाइकलाई सेलिङ अपर्च्युनिटीमा अथवा एउटा सेलिङ बेच्ने अवसरको रूपमा लिनुपर्छ भनेर त्यही नै आज बजारमा देखिएको अवस्था पनि छ, दोहोरिएको पनि छ। दुई पटकसम्म तोड्ने प्रयास गर्यो, सकेन। एकपटक 12 बजेतिर होइन 2661-62सम्म पुग्यो, केही समय साइड मेन्टेन गर्यो, सकेन, सेकेन्ड लेभल डिस्ट्रिब्युसन आयो र एकचोटि फेरि 1:45तिरबाट बाउन्स गर्न खोजेको थियो र फेरि पनि 2655बाट स्लाइटली अर्को सेकेन्ड लेभल डिस्ट्रिब्युसनकै क्रममा बजार आज रोकिएको छ। जसको मिनिङ भनेको ठिक छ, रेसिस्टेन्समा अलिअलि सेलिङ आउनुपर्ने जोनबाटै सेलिङ आएको छ। अब यसको मिनिङ के, अब पुरै बेरिस बजार अब तलतिर झर्न सुरु गर्यो, बेच्नै पर्ने त्यो खालको सिनेरियो हो त होइन। रेजिस्टेन्समा स्लाइटली रिजेक्सन आयो, एकदमै अपेक्षित गिरावट हुने ठाउँमा गिरावट भएको छ। सो अलिकति वेट गर्न सकिन्छ। हामीले किन्न अस्ति हिजो छुटेका छौँ भने हामीले किन्नको लागि हेर्न सकियो, किन्ने अवसरको रूपमा बुझ्न सकियो। जबसम्म प्राइस एक्सनमा बजारले अब अहिलेको लागि चाहिँ 2625भन्दा तल जाँदैन तबसम्म आत्तिनुपर्ने डराउनु पर्ने सिनारियो केही पनि देखिँदैन। यो जुन नेकलाइनको एरिया छ नि 2630, 2625देखि 30को बिचको एरिया, यो एरियामा कतिको भोल्युमसहित ब्रेकडाउन दिन्छ त्यो हेरेर मात्रै हामीले सेलिङको लागि अथवा सर्ट टर्म इन्डिकेटर्स हामीसँग छन्, 5 डेज एमए भयो, हाइकेन एसी, यी इन्डिकेटरको सेल सिग्नल आएपछि मात्रै सेलिङको लागि हेर्छौँ। भोल्युमको स्ट्रेन्थ राम्रो भएको रिजनले गर्दाखेरि सिनारियो हामी सकारात्मक नै बुझ्न सकिन्छ र आज पनि बजारले होइन पोजिटिभमै क्लोजिङ दिएको छ। झन्डै झन्डै डबल डिजिट गेन नै हो, त्यो हिसाबले बजारमा माहौल सकारात्मक छ भनेर हामीले बुझ्न सक्छौँ। अब टेक्निकल्ली के कस्तो सिनारियो छ हामी डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि नेप्सेको समरीतिर जाउँ। आज 7 अर्बको कारोबार देखिन्छ, 7 अर्ब 12 करोडको। त्यसै गरी 1 करोड 48 लाख किता सेयर कारोबार भएका छन्। 148वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि जेबिएलबी भयो, टिएसएचएल, जेएफएल, जिएफसिएल, एसवाइपी होइन, एनआरइएम यी कम्पनीमा सर्वाधिक वृद्धि देखिन्छ भने 103वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि रुरु भयो, टिटिएल, सानवी, बन्दीपुर, एसएआइएल होइन, हिमस्टार, सागर यी कम्पनीमा सर्वाधिक फल देखिन्छ। 8वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। अपी भयो, केएमसिडिबी, मकर, नभिल होइन, आरबिसिएल, एसइडिबिएल यी कम्पनीमा चाहिँ आज एकदमै अनचेन्ज भनेको हिजो जुन प्राइसमा क्लोजिङ थियो आज पनि त्यही नै क्लोजिङ देखियो। टर्नओभरको हिसाबले हेर्ने हो भने एसवाइपीमा सर्वाधिक टर्नओभरसहित कारोबार देखिन्छ। त्यसै गरी बिपिसिएल भयो, शिवम, बन्दीपुर र एमएफआइएल। भोल्युमको हिसाबले हेर्ने हो भने एसपिएल, सानिमा, शिवम, बिपिसिएलमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने एसवाइपी, बन्दीपुर, एसएआइएल, सागर, डिएचइएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 88,300 ट्रान्ज्याक्सन भएको छ भने 334वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजारको क्यापिटलाइजेसन हेर्ने हो भने हामी ठ्याक्कै 44.5 खर्बमा पुगेको अवस्था छ। र क्यापिटलाइजेसनको पोइन्ट हेर्ने हो भने जुन यो 2660को एरियाको ब्रेकआउट पछि हामीले चर्चा गरेका छौँ, यो ब्रेकआउटमा एउटा पिओसीको ब्रेकआउट सँगसँगै क्यापिटलाइजेसनबाट पनि एक लेभलको सर्ट टर्म इन्ट्रीको अथवा इन्ट्रीको इन्डिकेसन त आइसकेको छ, त्यसमा कन्फर्मेसन भनेर चाहिँ हामीले बुझ्न सकिन्छ है। भोलिको कारोबार दिन एकदम इम्पोर्टेन्ट। आज रिजेक्सन आयो, यो अब रिजेक्सन आयो, बजार तलतिर झऱ्यो, यसरी सोच्ने भन्दा पनि ठिक छ आज रिजेक्सन, तर ऱ्यापिड एउटा बियरिस मारुबुजु सेन्टिमेन्टमा त गिरावट भएन नि त, बजारले बाउन्स त लिन खोज्यो, यो सकारात्मक पक्ष हो। आज झन्डै डबल डिजिट गेनमा क्लोजिङ दिनु यो चाहिँ सकारात्मक हो। भोल्युम कमसेकम ल आज 3 अर्ब 4 अर्ब मात्रै भइदिएको भए पनि ल अब त भोल्युम नै आउन छोड्यो भनेर हामीहरूको डराउने अवस्था हुन्थ्यो बजार बढ्दै गर्दाखेरि। तर मार्केट माथि जाँदा भोल्युम पनि राम्रो छ, स्ट्रेन्थ राम्रो छ, लगानीकर्तामा कन्फिडेन्स वृद्धि भएको छ होइन, भोलाटालिटी इन्क्रिज भएको छ। यसले गर्दाखेरि डराउनु पर्ने खालको सिनेरियो मैले चाहिँ पर्सनली देख्दिनँ। एउटा किन्ने अवसर हो, हिजो किनेका छौँ, अलिकति केही राम्रै फल भएको छ भने एभरेज गर्ने पनि एउटा राम्रो अवसर हुनसक्छ। त्यो हिसाबले चाहिँ हामीले बुझ्न सकिन्छ है। आजको प्राइस एक्सनलाई चाहिँ अलिकति डिटेलमा हेरौँ हामीले। अब एकचोटि हामी के छ त ल प्राइस एक्सन यहाँबाट त चर्चा गरि नै हालौँ होइन। 2630सम्म अब अहिले हामीले पर्खिने नै हो। हाइकेनेसीबाट बाई सिग्नल हिजो जेनेरेट भएको छ, अल्टिमेटली अगाडितिर बढिसकेको छ, सो डराउनु पर्ने आत्तिनु पर्ने त्यो खालको सिनेरियो हामीले केही पनि देख्दैनौँ। र सबभन्दा सुरुमा अब आज एकदमै डिटेलमा हेर्न जरुरी छैन, टेक्निकल्ली हिजो जे हो त्यही नै हो, हिजो डिटेलमा हेरिसकेका छौँ। आजको लागि इम्पोर्टेन्ट इन्डिकेटर मात्रै हामी चर्चा गर्छौँ। जस्तो आरएसआई हेर्ने भने 58.98मा छ। हाम्रो टार्गेट भनेको तत्कालको लागि चाहिँ अराउन्ड 65 जतिको हुन्छ।
र यो भ्यालिड नै छ, यो इन्भ्यालिड भइसकेको अवस्था त्यस्तो खालको सिनारियो छैन। इन्भ्यालिड हुनको लागि 2630 भन्दा तल जानु पर्यो। त्यो हिसाबले आरएसआईबाट हामी सकारात्मक नै देखिन सक्छौँ। र एकचोटि हामी क्लाउडबाट पनि हेरिहालौँ है त, के छ इचिमोकु क्लाउडको अहिलेको सिनारियो हेर्दै गर्दाखेरि ब्रेकआउट दिन सकेन र यो सर्लक्कै ब्रेकआउट दिएर जाने पोइन्ट पनि होइन है। यो अहिले चाहिँ इचिमोकु हेर्न पर्ने नै जोनमा हामी रहेका छौँ होइन। जबसम्म बजार यो एरियामा घुम्छ, ब्रेकआउट दिएको अवस्थामा पनि एउटा पुलब्याकमा हामीले चाहिँ इन्ट्रीको अथवा बिल्डअप क्रिएट गर्दै गर्दाखेरि बजारले अब यो 2650तिर हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ। त्यसैले त्यस्तो हतार गर्नुपर्ने किन्नको लागि भन्ने देखिँदैन, अलिकति धैर्य गरेर अगाडि बढ्ने हो भने पनि सिनारियो ठिक छ। इचिमोकुले चाहिँ अझै पनि इन्डिकेट गर्दैछ है, बलियो एउटा फलामको चिउरा अगाडि छ, चबाउने कसरी हो होइन, कतिको स्ट्रेन्थ आउँछ त्यो हेर्न बाँकी छ भनेर इचिमोकुको इन्डिकेसन छ, जसको मिनिङ भनेको ठिक छ पार्सियल इन्ट्री अलिकति होइन 40-50% सम्म इन्ट्री गर्दा त भयो, तर त्योभन्दा माथिको एग्रेसिभ इन्ट्रीको लागि चाहिँ कमसेकम 2660को अथवा इचिमोकु क्लाउडको यो क्लियर कट यो क्लाउड एरियालाई ब्रेकआउट दिइसकेपछि मात्रै अगाडि बढ्दा बेटर हुन्छ है। त्यसरी नै बुझियो, कमसेकम 10 अर्ब जतिको भोल्युम आउँछ भने त होइन बजारमा त लगभग 2730सम्मकै हामीले अपर्च्युनिटी एउटा पोटेन्सियल चाहिँ देख्न सकिन्छ। ल अब एकचोटि हामी मोमेन्टममा के छ त आजको स्लाइटली वृद्धिपछि हेर्ने भने हाइकेनेसी सरी हिस्टोग्राममा चाहिँ क्यान्डल इन्क्रिज नै भएको छ, क्यान्डलको साइज यो सकारात्मक इन्डिकेसनको रूपमा हामीले लिन सकिन्छ, एउटा पोजिटिभ सङ्केतको रूपमा। र मोमेन्टम राम्रो छ, मोमेन्टम बुलिस छ, लगानीकर्ताहरूको कन्फिडेन्स राइज भएको छ भन्ने नै हो यसको समरी। हिस्टोग्राममा बनेको ग्रिन क्यान्डलको साइज इन्क्रिज हुन्छ भने त त्यो त पोजिटिभ भइ नै हाल्यो, त्यो हिसाबले बुझ्न पर्यो। एमएसिडीबाट पनि हामी सकारात्मक पोजिटिभ नै रहेको अवस्था छ भनेर। ल अब के छ सुपर ट्रेन्डको त अब रेसिस्टेन्स पनि टच गर्ने बेला छैन, हामी हेरेनौँ सुपर ट्रेन्डलाई किनभने सेम हिजो जे हो त्यही नै हो यसमा पनि। अब अरू हेर्न त्यस्तो नेसेसरी एउटा भनेको एकचोटि एडी हेरिहालौँ आज के छ त भन्ने हो भने स्लाइटली डिस्ट्रिब्युसन छ होइन, क्यान्डल बढे तापनि बजारमा हामीले अघि चर्चा गरि नै हाल्यौँ। आजको म्यासिभ पोर्सन भनेको चाहिँ सेलिङमै बितेको छ बजारको रेसिस्टेन्सको रियाक्सनमा। अब हिजो अस्ति त्यस्तो राम्रो वृद्धि पनि भइसकेको छ होइन, त्यो कारणले पनि प्रफिट बुकिङ भएको हो, त्यो हिसाबले आत्तिन परेन, सामान्य प्रफिट बुकिङ मात्रै भनेर बुझ्न सकिन्छ। तर यो फलले चाहिँ भोलिको दिनमा अब अघिल्लो यो हाईभन्दा पनि तलतिर झर्ने होइन, पेनेट्रेट गरिदिने त्यो खालको सिनेरियो भयो भने चाहिँ सर्ट टर्मको लागि राम्रो हुँदैन। फेरि त्यो डिस्ट्रिब्युसन नभएर करेक्सनकै रूप पनि लिन सक्छ, त्यसको लागि चाहिँ हामीले हेर्न पर्यो एक दुई कारोबार दिन। तर एडी घटे तापनि ओबिबी चाहिँ बढेको छ, सो यो पनि एउटा सकारात्मक भयो। यसको मिनिङ के हो भन्दाखेरि चाहिँ आजकै अलिकति जुन इन्ट्राडेबाट रिजेक्सन भयो त्यसमा डराइहाल्न पर्दैन, तर भोलि पनि यही खालको सिनेरियो देखिन्छ भने चाहिँ होल्ड गरेर बस्नु पनि त्यति पोजिटिभ होइन भन्ने इन्डिकेसन भनेर बुझ्नु पऱ्यो कि सबैलाई टेक्निकल्ली पनि होइन, प्राइस एक्सनलाई पनि, हाम्रो पिओसीको रेन्जलाई पनि, भोल्युमलाई पनि, सबैलाई मिलाएर एउटा कन्क्लुजन निकाल्ने हो भने चाहिँ त्यसरी हामीले बुझ्न पऱ्यो। ल अब डिटेलमा त हामी भोलि चर्चा गर्छौँ, अब आज त्यस्तो मुभमेन्ट छैन। अब एकचोटि हामी सेक्टरतर्फ चाहिँ जाउँ। आज फाइनान्समा एकदमै राम्रो वृद्धि देखिन्छ, 2.87% को वृद्धि छ भने अरू सबै सेक्टर नेप्सेको औसतमै छन्। माइक्रोमा अलिअलि राम्रो मुभ देखियो नेप्सेको औसतभन्दा होइन, राम्रो मुभ भनेको माइक्रोमा छ। अदर सेक्टरमा पनि निकै राम्रो वृद्धि आज देखिन्छ भने अरू चाहिँ एकदमै सामान्य मात्रै वृद्धि हामीले देख्न सक्छौँ। डेभलपमेन्टमा पनि लगानीकर्ताको आकर्षण राम्रै देखियो। ल त्यसो भए हामी आजको हट सेक्टरहरूतर्फ मात्रै एकचोटि चर्चा गरि नै हालौँ, जस्तो माइक्रोको के छ होइन, माइक्रो अदर्स र फाइनान्सको चाहिँ हामी एकचोटि चर्चा गरिहालौँ। जस्तो फाइनान्स हेर्ने हो भने त निकै लामो समयपछि चाहिँ यसले यो सर्ट च्यानललाई चाहिँ ब्रेकआउट दिएर अगाडि बढेको छ। यो एरियामा बेचेका थियौँ आज होइन, अथवा रेसिस्टेन्स सेलिङको जोन भनेर च्यानलको अपर एरियामा सेल गरेका थियौँ भने पनि अब अहिले त इन्ट्रीको लागि फेरि रिस्की जोनमा आइसकेका छौँ हामी पिओसीमा होइन, होल्ड गरेर बसेका छौँ भने चाहिँ अराउन्ड 2450तिरको एरियातिर होइन, अथवा अस्ति भर्खर पनि यहाँनिर लिक्विडिटी स्विप गरेको एरिया जुन 2418को जोन छ यो रेन्जतिरको लागि चाहिँ सेलिङको लागि नै हेर्न पऱ्यो। यो पनि ब्रेक गर्छ भने चाहिँ हामीले अराउन्ड 2600सम्मको इन्डेक्सको टार्गेट राखेर फाइनान्समा ट्रेडिङको लागि हेर्न सकिन्छ। अब के यो आजकै वृद्धिको आधारमा हामी एकदमै पोजिटिभ भएर अगाडि बढ्न सकिने हो त भनेर हेर्ने हो भने अब आजको मात्रै वृद्धिको आधारमा एग्रेसिभली ट्रेड गर्न त रिस्की नै हुन्छ होइन, तर भोल्युम पनि राम्रो छ र कतिपटकको प्रयासमा लगभग तेस्रो पटकको प्रयासमा ब्रेकआउट दिएको छ, सो अलिकति स्ट्रेन्थ चाहिँ देखिन्छ। त्यो हिसाबले पार्सियल इन्ट्री बेटर भनेर चाहिँ बुझ्न सकियो। फाइनान्समा पार्सियल सर्ट टर्मको लागि ठिकै छ, तर मैले चाहिँ त्यस्तो एग्रेसिभ इन्ट्रीको लागि त्यति रिकमेन्ड चाहिँ गरिनँ अहिले नै चाहिँ फाइनान्सलाई, किनभने एकै दिनको ब्रेकआउटमा अलिकति होइन अब रिस्क लिएर इन्ट्री गर्दा पनि भयो, 5 डेजको ब्रेकडाउनमा सेल गर्छु भनेर होइन भने कन्फर्मेसन वेट गर्दा पनि हुन्छ। ल ठिक छ, त्यसो भए हामी एकचोटि अब माइक्रो फाइनान्सतर्फ जाउँ, के छ त माइक्रोको अवस्था। र अहिले एफपिओ पनि खुलेको छ होइन, भर्नु भएको छैन भने भर्नु होला, भोलि होला सायद अन्तिम दिन भोलि जस्तो लाग्यो। सो होइन आइपिओ एफपिओ चाहिँ भर्नु पऱ्यो होइन, मिस गर्नु भएन, के थाहा परिहाल्न सक्छ त्यो हिसाबले। ल ठिक छ। ल माइक्रो फाइनेन्स हेर्ने हो भने अलिअलि साइडवेज मेन्टेन गर्दै होइन, अघिल्लो राम्रो पिओसीबाट भोल्युम लिएर अगाडि बढ्न खोज्दैछ। यो हाईलाई ब्रेकआउट दिएको छ, सकारात्मक इन्डिकेसन, इन्ट्रीको पहिलो इन्डिकेसन भनेर बुझ्न सकिन्छ। माइक्रो फाइनेन्स किन्ने प्लानमा छौँ, किनेर होल्ड गरेका छौँ भने राख्ने बेला हो, किन्ने बेला हो, थप्ने बेला हो भनेर बुझ्नु पऱ्यो। अब डेभलपमेन्टले चाहिँ हिजो ब्रेकआउट दिएको थियो, आज कन्फर्मेसन पनि दिएको छ ब्रेकआउटकै होइन, राम्रो भोल्युमसहित। भनेपछि अहिलेको लागि तत्कालको लागि चाहिँ डेभलपमेन्टलाई 5800सम्मको टार्गेट हामीले पोटेन्सियल देख्न सकिन्छ यहाँसम्मको चाहिँ। अब नेप्सेले चाहिँ 2660मा पुरै रिजेक्सन दिनु भएन। अब ओभरअल होइन, बाहिर घरै जल्याएको छ भने त भित्र कोठाको एउटा सामान नजल्ने, एउटा कोठा नजल्ने भन्ने त हुँदैन, घरै जलेपछि सबै जल्यो होइन। त्यसैले नेप्सेले चाहिँ अलिकति 2660तिर सकारात्मक माहौल देखाउँछ भने डेभलपमेन्टले चाहिँ अराउन्ड 5800देखि 6000सम्मको चाहिँ इन्डेक्स भेट्टाउने सम्भावना एकदमै देखियो, राम्रै देखियो है त। भोल्युम अलिकति यो साइज होइन, हाम्रो क्यान्डललाई जस्टिफाई गर्ने खालको त्यो लेभलको भोल्युम त बजारमा देखिँदैन होइन, तर पनि पोजिटिभ हुन सकिन्छ है, त्यसरी चाहिँ हेर्न पऱ्यो सर्ट टर्मको लागि। अब एकचोटि हामी अदर सेक्टरतर्फ चाहिँ जाउँ, के छ त अदर सेक्टर लगातार फलमै छ, यो साइडवेजमा छ भनौँ रिसेन्टमा त होइन, फलभन्दा पनि साइडवेजमा छ। र मेरो सिम्पल स्ट्राटेजी, हजुरहरूले भिडियो हेर्नुहुन्छ भने मैले चाहिँ साइडवेजमा रिकमेन्ड गर्दै गर्दिनँ जबसम्म बजार अब यो ब्लकभित्र छ नि, यसलाई मैले अलिकति अर्को कलर गरिदिन्छु है त, यसलाई मैले येलो कलर गरिदिएँ। यो जबसम्म यो येलो कलरभित्रको ब्लकमा छ भनेको 2440देखि 2280सम्मको बिचको जोनमा यो एरियामा चाहिँ इन्ट्री एक्जिट भन्दा पनि वेट एन्ड वाच होइन, होल्डिङ अथवा यो ब्लकको माथितिर सेलिङको लागि हेर्न सकिन्छ, ब्लकको तलतिर चाहिँ किन्नको लागि, त्यसरी चाहिँ स्ट्राटेजी बनायो भने बेस्ट हुन्छ जस्तो देखिन्छ है अदर सेक्टरको सिनेरियोबाट हेर्दाखेरि चाहिँ। ल ठिक छ। ल अब सेक्टरको लगभग यति नै छ। अब हामी एकचोटि कमेन्टतर्फ अगाडि जाउँ। आज चाहिँ मैले न्युएस्ट कमेन्ट नै रहेछ होइन, यही नै सर हेरिहाल्छु। साहसको बारेमा बताइदिनु होला भन्नुभएको रहेछ सुशीलजीले एक घन्टा अगाडि। ठ्याक्कै अब साहसको हामी चर्चा गरि नै हालौँ, के छ त अब हजुरले बाइङको लागि कि सेलिङको लागि यसरी पनि छुट्याउनु भयो भने चाहिँ मलाई अझै क्लियर कट स्पेसिफिक भएर चाहिँ एनालाइसिस गर्न सजिलो हुन्थ्यो। अब अहिले चाहिँ मैले जेनरलमै गरिदिएँ। राम्रो सपोर्टमा छ, किन्ने प्लानमा छौँ भने यो किन्ने भनेको 444को एरियामा हो होइन। हिजो राम्रो दिन अथवा हिजो वेट गर्ने साथीहरूको लागि आज चाहिँ बेटर दिन थियो, 545तिर ठिकै छ इन्ट्रीको लागि, तर टार्गेट एकदमै माथिसम्म राख्ने खालको सिनारियो चाहिँ देखिँदैन। 560मै छ नजिकैको रेसिस्टेन्स, यहीँबाट स्विप हुनसक्छ। यो ब्रेकआउट दिएको खण्डमा चाहिँ अराउन्ड 580सम्मको हामीले पोटेन्सियल देख्न सक्छौँ। त्योभन्दा माथिको स्ट्राटेजी बनाउने बेला चाहिँ अलि भइसकेको अवस्था मलाई लाग्दैन। फर्स्ट टार्गेट 560-65तिरको र सेकेन्ड टार्गेट चाहिँ 580-85सम्मको चाहिँ हामीले देख्न सकिन्छ। त्यो हिसाबले बेच्ने बेला पक्कै पनि होइन, किन्ने बेला अथवा होल्ड गरेर अलिकति माथि बेच्ने चाहिँ एउटा राम्रो अवसर बजारले दिन्छ। बन्दीपुर र श्रीनगरको के छ, बाई सेल होला होल्ड आजको मार्केट अनुसार भन्नुभएको छ। आज यस्तो छ, आज श्रीनगरमा पनि अलिकति गिरावट, बन्दीपुरमा पनि अलिकति केही गिरावट देखिन्छ होइन। म चाहिँ के भन्छु भने अब श्रीनगर चाहिँ अब राम्रै रिजेक्सन दियो यसले चाहिँ होइन, 1112-20सम्म पुगेर हल्का तलतिर झरेको अवस्था हो। सुटिङ स्टार टाइपको क्यान्डल फर्मेसन भएको छ। सो अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो एसएआइएलमा चाहिँ। बन्दीपुरको केस पनि एकचोटि हेर्ने हो भने हिजो चाहिँ एकदमै राम्रो होइन, पोजिटिभ 10%मै क्लोजिङ दिएको थियो भने आज यो पनि राम्रो स्पाइक भयो, लगभग 1000को आसपाससम्म पुगेर चाहिँ इन्ट्राडेमा गिरावट भएको छ र 850सम्म गिरावट भएको अवस्था छ। सो एउटा साइकोलोजिकल रेसिस्टेन्स चाहिँ टेस्ट गरेको छ नै दुइटैले। यसले पनि लगभग 1000को साइकोलोजिकल रेसिस्टेन्स जुन हामीले चर्चा गरेका थियौँ भिडियोमा होइन, पास डाटा छैन भने हामीले साइकोलोजिकल रेसिस्टेन्सलाई नै टार्गेट बनाउनु पर्ने हुन्छ, टार्गेट मिट गरेको छ र सुटिङ स्टार क्यान्डल पनि फर्मेसन गर्यो। सो बन्दीपुरको स्पेसिफिकल्ली हेर्ने हो भने चाहिँ सेलिङको इन्डिकेसन भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ एउटा बुङ्गलमा पनि होइन, यसले चाहिँ रिसेन्टली ब्रेकआउट दिएको थियो, सस्टेन गरेन, हल्का तलतिर झरेको छ। त्यो अरू दुईवटा भन्दा चाहिँ यसको अलिकति चार्ट चाहिँ अलिकति हल्का होइन, रिसेन्ट ब्रेकआउट मात्रै हो, त्यस्तो माथिसम्म गइसकेको अवस्था, क्लियर कट रिजेक्सन चाहिँ देखिएन अराउन्ड 640भन्दा तल नजाउन्जेलसम्म। तर त्यो दुईवटा कमेन्ट त दुईवटा मात्रै गर्नुभएको थियो, ठिक छ, ठिक छ। ल भनेपछि यो दुइटाको मात्रै चर्चा गर्दै गर्दाखेरि चाहिँ त्यस्तो आत्तिनुपर्ने सिनारियो त होइन, तर हिजो किनेका छौँ, आज किनेका छौँ, आज पनि टपमा परियो, अब के गर्ने भन्दा त्यहाँ चाहिँ स्टप लस गर्नै पर्ने हुन्छ है। त्यो टपकोलाई चाहिँ अब फेरि आज अब 4 दिनसम्ममा के हुन्छ भन्ने पनि हुन्छ, तर पनि अराउन्ड त्यही साइकोलोजिकल रेसिस्टेन्सको रेन्जमा चाहिँ एक्जिट नै हुँदाखेरि बेटर हुन्छ भन्छु म। किनभने ठिक छ, बन्दीपुरको टार्गेट जे साइकोलोजिकल्ली मिट त भयो नि त, त्यो हिसाबले अब हिजो अस्ति किनेकाहरूको लागि जस्तो श्रीनगरको होइन, बन्दीपुरको एक लेभलको एभरेजमा राम्रै प्रफिटमा खेलाडीहरूले एक्जिट हुने मौका पाउँछन् कि यो एरियामा। सो आफूले पनि निस्किनु त पऱ्यो त्यो एरियामा। जस्तो भनौँ न 727बाट यसको एभरेज ल 800कै एभरेज भए तापनि अराउन्ड 10-15% ग्यापमा त निस्किन सकिन्छ, मजाले डिस्ट्रिब्युट गर्न सकियो भने चाहिँ पोटेन्सियल छ सप्लाईको, त्यसरी बुझ्न पऱ्यो। भोल्युम पनि राम्रो छ, सो नेगेटिभली हामीले चाहिँ लिन सकिएन सेलिङलाई, राम्रो अपर्च्युनिटी हुनसक्छ। आइपिओ परेको छ भने सेलिङको लागि हेर्दा भयो। पिपिएलको लागि के छ त एकचोटि हेरिहालौँ। पिपिएलको तत्कालको अवस्था। ल पिपुल्सको हेर्ने हो भने च्यानललाई ब्रेकआउट दिन खोज्दैछ, ब्रेकआउट नै भइसकेको छ भनौँ क्लोजिङको हिसाबले त। र अल्टिमेटली आजबाट बाई सिग्नल पनि जेनेरेट भएको रहेछ। एआई इन्डिकेसनबाट पनि हेर्ने भने ठ्याक्कै च्यानल पनि ब्रेकआउट भएको छ। बाइङको लागि हेर्दैछौँ, किन्ने प्लानमा छौँ। बेस्ट भनेको त होरिजेन्टल सपोर्ट 312को एरिया थियो, अब छुटिसकेको छ माथितिर ब्रेकआउट कन्फर्मेसनको इन्ट्री गर्न सकियो 350सम्मको टार्गेट राखेर, त्यो हिसाबले हेर्न सकिन्छ। पिपिएल एकदमै ठिक नै भन्छु म चाहिँ अहिले किन्नको लागि। शिवम किन्न मिल्ने रेन्जमा छ होला भन्नुभएको छ। एकचोटि हामी शिवमतर्फ गइहालौँ, के छ त किन्ने जोनमा छ कि छैन शिवम सिमेन्ट्स हेर्ने भने किन्ने होइन, यो बेच्ने बेला हो। यो यस्तो रेसिस्टेन्सको माथिल्लो च्यानलमा गएर हामीले बेच्छौँ, किन्दैनौँ, किन्नको लागि अलिकति पर्खिनु पऱ्यो, त्यसरी हेर्नु पऱ्यो है। शिवम चाहिँ ब्रेकआउट हुन्छ भने किन्ने, अहिले वेट गर्ने, सेल गर्ने छ भने त्यो चाहिँ बेला हो। सानवी होल्ड गर्दा के होला, के गर्ने होला, अस्ति किनेको सेयर खातामा आएको छैन भन्नुभएको छ, भोलि बेच्न मिल्छ। त्यसो भए सानवी के गर्ने त, एकचोटि हामी सानवीतर्फ गइहालौँ। र सानवी एनर्जी हेर्ने हो भने च्यानल अप्पर रेन्ज ब्रेकआउट हिजो तर सकेन, आज तलतिर झरेको छ स्पाइकमा, भोलितिर आउँछ। अब यहाँ तल अस्ति किन्नु भएको थियो भने चाहिँ यहाँ तल हो होइन, कितामा 80-100 रुपियाँ जति नाफै होला, एक्जिट हुँदा भयो, किन रिस्क लिने। 2660को ब्रेक गर्न सकेन नेप्सेले भने चाहिँ बेचेर प्रफिट बुकिङ गरेर बस्दा भयो है। Hold is gold, hold is gold मात्रै भनेर हुँदैन, गोल्ड भन्दा भन्दै पित्तल हुन्छ फेरि, त्यसैले अलिकति बेलामा एक्जिट पनि गर्नु चाहिँ पऱ्यो है। मेनली होइन, हाम्रो अब नेप्से नै रेसिस्टेन्समा छ भने, स्टक पनि यस्तो रेसिस्टेन्सको लेभलमा छ भने चाहिँ होल्ड गरेर बस्नु उपयुक्त हुँदैन, बरु रिइन्ट्री गर्ने हो। युएसएलबी बाई गर्दा हुन्छ होला भन्नुभएको छ। एकचोटि हामी युएसएलबीतर्फ एकचोटि हेरिहालौँ, बाइङको लागि के छ त होइन, अहिले यसलाई नगर्नुहोस्, बाईको लागि नगर्नुहोस् भन्छु म चाहिँ। यस्तो साइडवेजमा गएको स्टकहरूलाई छोडिदिने हो, योभन्दा अरू तपाईँले पाउनुहुन्छ होइन। माइक्रो फाइनेन्सतिरकै किन्न खोज्दै हुनुहुन्छ भने पनि अरू छन् राम्रो होइन, मुभ आइरहेका हाम्रो एसिएलबिएस एसिएल होइन एएलबिएसएल भन्ने चाहिँ एउटा राम्रो मुभ दिइरहेको छ। रिकमेन्डेसन चाहिँ होइन, तर मैले चाहिँ अलिकति हेरिरहेको थिएँ यसलाई होइन, राम्रो मुभमा छ यो। यस्तो स्टकहरू किन्न सकियो नि त मुभमा चलिरहेको सर्ट टर्मको लागि हो भने किन त्यस्तो साइडमा फसेको स्टक किन्नु, त्योभन्दा तपाईँहरू खातामा ब्याङ्कमा राख्दा भइहाल्यो त पैसा, किन फसाएर राख्नु, त्यो हिसाबले हेर्नु होला यसै गरी। ल मैले पनि यो एउटा चाहिँ हेरेको थिएँ, हजुरले पनि वाचेसमा राख्न सक्नुहुन्छ। हाम्रो ब्रह्मास्त्र जुन हामीले 5 डेज एमएल हाइकनासी भन्छौँ, ब्रह्मास्त्रमा सेलिङ इन्डिकेसन आएपछि सेल गर्ने हिसाबले मजाले अगाडि बढ्ने हो क्या। जुन स्टकमा यस्तो खालको सेटअप छ अगाडि बढिदिने, रिस्क लिने के यस्तो टपमा रिस्क लिनको लागि के त, रिस्क लिने त कमाउने हो, बढ्दै गरेको स्टकमै त हामी छिरेर बिचमा निस्किने हो होइन। तर स्टप लस एकदम टाइट राखेर है, फेरि यो स्टकमा बल्कमा इन्ट्री गरेर फेरि होल्ड गरे आए गरे भइयो भने चाहिँ बाटोमै आइन्छ। त्यो हिसाबले 5 दिन 5 डेजको एमएलएको ब्रेकडाउन जतिसुकै होस्, घाटै होस्, निस्किनु चाहिँ पर्यो, त्यसरी स्ट्राटेजी बनाउनु होला। ल मैले नि हेर्दै थिएँ, त्यही भएर मात्रै मैले इन्क्लुड गरेको, कुनै रिकमेन्डेसन डाइरेक्ट रिकमेन्डेसन चाहिँ होइन। बाई अथवा सेल गर्नुभन्दा अगाडि हजुरले एकचोटि डिटेलमा आफैले पनि हेरेर मात्रै डिसिजन लिनु होला। यो मात्र इन्फर्मेसन पर्पजको लागि अथवा भनौँ मेरो एक्सपिरियन्स सेयरिङ मात्रै हो। निफ्रा 288को डब्लुसिसी छ, के गर्दा ठिक होला भन्नुभएको छ। निफ्रा 288मा छ भने हजुरको डब्लुसिसीलाई हामीले के गर्न सकिन्छ त, 265 च्यानलको माथिल्लो रेन्जमा भोलि सप्लाई आउन सक्छ। सो तत्कालको लागि त सेलिङको लागि नै हेर्न पर्ने हो। 288 अलिकति भ्याएन तर ठिकै छ, हल्का गिरावट हुन्छ भने 260तिर चाहिँ किन्नको लागि हेर्न सकिन्छ। अब अहिले त त्यही नै भयो है। अब नेप्सेले अलिकति स्पाइक दिएर गिरावट हुन्छ, त्यही पनि हजुरको 88 भेटाउनलाई त राम्रै स्पाइक चाहिन्छ, त्यहाँसम्म त के वृद्धि होला र 2660सम्ममा। सो वेट गर्नु बाहेक अरू उपाय मैले चाहिँ देखिनँ। एलबिबिएल बाई गर्दा हुन्छ, ब्रेकआउट भयो भन्नुभएको छ, एलबिबिएलको ब्रेकआउट भएको छ भन्नुभएको छ होइन। एकचोटि लुम्बिनी विकास हेर्ने हो भने होइन नि, कहाँ भयो त ब्रेकआउट, सकेन नि, तलतिर झऱ्यो, पर्खिनुहोस्। रिटेस्ट हल्का भित्र आउँछ भने 480तिर हेर्दा भयो बरु, तर यस्तो यो रिटेस्टकै क्रममा चाहिँ अलिकति रिस्की नै हुन्छ होइन, पर्खिनुहोस् भन्छु म। च्यानललाई ब्रेक गरेको छैन यसले, त्यही भएर क्लोजिङ चाहिन्छ हामीलाई, छैन यसमा ब्रेकआउट भएको छैन। एमपिएफएल ब्रेकआउट भन्नुभएको छ, एकचोटि हामी एमपिएफएलतर्फ चाहिँ एकचोटि हेरिहालौँ, ब्रेकआउट हो त एमपिएफएलमा भनेर हेर्ने हो भने के छ मल्टिपर्पजको, यस अभियसली ब्रेकआउट दियो, राम्रो लिक्विडिटी लिएर अगाडि बढिसकेको छ। सो यसमा चाहिँ रिस्क लिन सकिन्छ, भोल्युम पनि राम्रो छ, रिस्क लिने। ब्रह्मास्त्रले जहिले सेलिङ इन्डिकेसन दिन्छ सेल गरेर निस्किदिने, लगभग 700सम्मको टार्गेट हामीले देख्न सकिन्छ, त्यो हिसाबले हेर्न पर्यो है त। बन्दीपुरको त्यही 1000 जतिको दुइटैको 1000-1100को टार्गेट हामीले राख्न सकिन्छ तत्कालको लागि। ल त्यसै आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या लेटेस्ट जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। धन्यवाद।